नमस्ते सोल्जर्स, के छ हालचाल? आशा गर्दछु तपाईहरूको हालचाल राम्रो होला, तपाईहरू एकदमै स्वस्थ हुनुहुन्छ होला र आफ्नो तयारीमा मस्त हुनुहुन्छ होला। आज लिएर आइसक्यो म फिगर क्लासिफिकेसनको पार्ट 3, जुन कि यो फिगर क्लासिफिकेसन च्याप्टरको लास्ट पार्ट हुनेवाला छ। ठिक छ, यसमा हामीले अत्याधिक मात्रामा क्वेसन्सहरू प्र्याक्टिस गर्नेवाला छौँ। अहिलेसम्म एउटा क्लासमा यति क्वेसन कहिले मैले गराएको छैन, आज त्यो गर्नेवाला छु। यसैले यति एक्साइटेड छु, तपाईँहरू पनि एक्साइटेड भएर तयार भइहाल्नुहुन्छ। आज एकदम तपाईँहरूलाई धेरैभन्दा धेरै क्वेसन्सहरू प्र्याक्टिस गराउनेवाला छु। ठिक छ नि, एकदम जुन छ नि फिगर क्लासिफिकेसनमा तपाईँको जुन छ नि आत्मा रुने, त्यसलाई साइड गर्नेवाला छु। ठिक छ नि, त्यो डरलाई भगाउनेवाला छु। ठिक छ, Okay, so focus mode on गरेर बसिहाल्नुहोस्। ठिक छ, ल एन्ड डी, ल यो आइसक्यो हाम्रो तिनवटा प्रश्न। हेर्नुहोस्, यदि कोही साथी नयाँ छ, पछाडिको दुईवटा क्लास हेर्नु भएको छैन, उनीहरूलाई अलिकति म फिगर क्लासिफिकेसन के हुन्छ यसमा अलिकति बताइदिएँ। अनि जुन साथी पछाडिको दुईवटा क्लास गर्नु भएको छ अलिकति अगाडि भइहाल्नुहोस्। ठिक छ, ओके। सो नयाँ साथीहरू, हामीहरू पढिरहेको छौँ फिगर क्लासिफिकेसन। क्लासिफिकेसन मतलब चित्रको वर्गीकरण गरिरहेको छौँ, चित्रको वर्गीकरण। ठिक छ, तपाईँहरूले एकदम सिम्पल भाषामा, तपाईँहरूको भाषामा बुझाइरहेको छु। ठिक छ, यो हो सुरेश, यो हो राकेश, यो हो मुकेश, ठिक छ, अनि यो हो रुबेश, ठिक छ, एन्ड एउटा यो छ माइकल। ठिक छ, यो माइकल भयो। ठिक छ नि, ओके। अब यिनीहरू चारजना मस्त साथीभाइ, यिनीहरूले कुरा गरिरहेको छ मस्त, के छ रुपेश, के छ तिम्रो वालीको हालचाल, उनीहरूले पनि भनिरहेको छ मेरो पानीको ठिक छ, अनि तिम्रो के छ, यो त यसको त पट्यासम्म छैन। मतलब साथीभाइको गफ तपाईँहरूलाई थाहा हुन्छ नि के कस्तो साथीभाइको गफ हुन्छ, यिनीहरूले गफ गरिरहेको ठिक छ। यिनीहरू यो माइकलवा जुन छ नि, यो छोए छोए गरिरहेको छ, ठोङ्गै छोए चाइनिज भाषामा कुरा गरिरहेको छ। यो सब कुरा तपाईँ अब्जर्भ गर्नु भइरहेको छ, हेर्नु भइरहेको छ, सुन्नु भइरहेको छ। ठिक, अब तपाईँ भन्नुहोस् त, तपाईँसँग कोही सोध्छ यी मध्ये कुन एकजना फरक छ, यो समूहमध्ये कुन एकजना फरक छ, तपाईँसँग सोधिदियो, तपाईँ के भन्नुहुन्छ? सो मैले सुने र हेरे अनुसार यो चारजना नेपालीमा कुरा गरिरहेको छ, अनि यिनीहरूको बोली वचन सबै लागिरहेको छ, यिनीहरू नेपाली छ, यिनीहरू छोए छाए गरिरहेको छ, टिउ छाउ टिउ ट्याँ भनिरहेको छु, यो अलिक चाइनिज भाषामा कुरा गरिरहेको छ, मतलब यो पुरै समूहमध्ये यो एउटा फरक छ। ठिक छ, तपाईँले एउटा यसको बोलीको आधारमा तपाईँले यसलाई चिनिसक्नुभयो कि यो चारजना नेपाली छ, एकजना के हो चाइनिज छ। ठिक, त्यस्तै चारवटा अथवा पाँचवटा चित्रहरू दिएको हुन्छ तपाईँले, अनि त्यसमध्ये तपाईँले के रोज्नुपर्ने हुन्छ, के खोज्नुपर्ने हुन्छ कि यी चार पाँचजना भन्ने कुन चारजना दिएको छ। जसरी यो चित्रमा चारजना दिएको छ, ठिक छ, त तिनजनामा के हुन्छ, सेम गुण हुन्छ। ठिक छ नि, कुनै कुनै एउटा गुण तिनजनामा सेम हुन्छ र त्यही गुण चौथो वालामा हुँदैन, त्यही के भइहाल्छ, सही एन्सर भइहाल्छ। ठिक छ, यो क्वेसन यसको माथि के लेखिदिएको हुन्छ, इक्जाममा के लेखेर दिएको छ, समूह नमिल्ने चित्र रोज्नुहोस्, खोज्नुहोस्, पत्ता लगाउनुहोस्, अथवा अड वान आउट इङ्ग्लिसमा लेखिदिएको हुन्छ। ठिक छ नि, ल यति तपाईँहरूलाई इन्ट्रो दिइसक्यो, अब हामीहरूले गर्न सक्छौँ। ओके मास्टर, ओके, ल यसलाई मा तपाईँहरू आफ्नो मस्तिष्कको प्रयोग गरेर गर्नुहोस् त कुन सही एन्सर हो। गर्नुभयो? ओके, ल यसलाई हेर्नु, यो चार बराबर भागमा बाँडिएको छ, एकदम बाँडिएको छ, एउटा सर्कल छ, यसको बिचमा चार खण्ड गरिएको छ। ठिक छ, यो पनि चार बराबर भागमा टुक्रिएको छ। ओके, यो पनि हेर्नुहोस् त चार बराबर भागमा टुक्रिएको छ, तर यसमा ध्यान दिनुहोस् के यो चार बराबर भागमा टुक्रिएको छ, यो दुई भाग एक हिसाबले त हेर्दैछ, तर यो हेर्नुहोस् त, यो दुवैभन्दा यो ठुलो छ कि छैन, यसभन्दा पनि ठुलो छ, यसभन्दा पनि ठुलो छ, यसको हिसाब पनि थाहा लागिरहेको छैन। मतलब यसमा के छ, यसको टुक्राहरू जुन छ नि त्यो के छ, बराबर छैन। मतलब यी तिनजना एउटा परिवारको छ, एउटा खानदानको छ, यो छैन भने यही हाम्रो के भयो, समूहमा फरक भयो, यही हाम्रो के भयो, सही एन्सर भयो। यसलाई हेर्नुहोस्, चिन्ता नगर्नुहोस्, ठिक छ, एकदम बवाल बवाल क्वेसन तपाईँको जुन छ नि माइन्डको ट्रान्सफर्मर फ्युज गर्ने क्वेसन्सहरू पनि आएको छ। ठिक छ, वेट गर्नुहोस्। अब स्टार्टिङमा त्यस्तो क्वेसन हेराइदिएपछि बेहोस तपाईँले फेन्टुवा लाग्छ। ठिक छ, ओके मास्टर, यसलाई हो। अब यस्तो चित्र आउने बित्तिकै तपाईँले पहिला त सङ्ख्या काउन्ट गर्नु होला कि लाइनको सङ्ख्या कतिवटा छ। यसमा हेर्नुहोस् त, एउटा, दुईवटा, तिनवटा, अनि यो तिनवटा लियो छवटा, यसमा छवटा लाइन छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, यसमा पनि छवटा लाइन छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, यसमा पनि छवटा लाइन छ। यसमा हेर्नुहोस् त, एउटा, दुईवटा, यो पुरै तिनवटा, यो पुरै चारवटा, अनि एउटा बाह्रको पाँचवटा। अब तपाईँ भन्नुहोस् त कुन खानदानभन्दा बाहिरको मान्छे छ? मास्टर यही छ।
ल यसलाई गर्नुहोस्। ल यसमा पनि हेर्नुहोस्, एरो सबैमा छ, एरो सबैमा छ, ठिक, ओके। भने अब यो चित्रलाई हेर्नुहोस्, यो 1 2 3 4 चारवटा बनेको, चारवटा लाइनले बनेको चित्र छ यससँग। 1 2 3 4 5 6, छवटा लाइनले बनेको चित्र छ यो बेला। 1 2 3 4, चारवटा लाइनले बनेको चित्र छ। 1 2 3, हेर्नुहोस् त, यी चारजना के छ? इभेन नम्बर, ठिक छ। यी चारवटा के छ? यस यो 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 यी कति छ? इभेन नम्बरले बनेको छ, ठिक छ नि। इभेन नम्बर अफ लाइन छ, इभेन नम्बर अफ लाइन। बल्ल ब्लू कलर निस्कन थाल्यो अब। ल अनि यसमा के छ? अड नम्बर छ। त यो के छ? खानदानभन्दा बाहिरको मान्छे छ। ओके, ल अब अगाडि जाउँ। ल यो आइसक्यो तपाईँहरूको लागि नेक्स्ट क्वेसन्सहरू ब्लू कलरमा, ठिक छ। ल गर्नुहोस् त, गर्नु भयो, रोकेर प्रयास मान्नुहोस् भयो, सबले गर्नु भएको होला, मलाई यति आशा छ। अब ध्यान दिनुहोस्, सबैजनाले हेर्न सक्नु भइरहेको छ। हेर्नुहोस् त, जुन चित्र बाहिर छ त्यही चित्रभित्र छ, जुन चित्र बाहिर छ त्यही चित्रभित्र छ, जुन चित्र बाहिर छ त्यही चित्रभित्र छ, जुन चित्र बाहिर छ त्यही चित्रभित्र छ। यति त सबले हेर्नुभयो। ल अब सबमा हेर्नुहोस् त, सबैले लाइनले कुनालाई जोडेको छ, के छ? कुनालाई जोडेको छ, कुनाले जोडेको छ, कोनाले, कुनाले, ठिक छ। यो पनि सब कुना कुनामा मात्र जोडिएको छ। तर यसमा हेर्नुहोस् त, यसमा भुजामा जोडिएको छ, के लाइन साइडमा जोडेको छ, साइडमा, कुनामा जोडिएको छैन, यो साइडमा जोडिएको छ। मतलब यी तिनजना एउटा गुण लिएर आइरहेको छ, मतलब परिवारको मान्छे छ, यो परिवारभन्दा बाहिरको मान्छे छ, मतलब यो समूहमा फरक चित्र हो। नाइस, यसमा गर्नुहोस्, गर्नुभयो, गर्नुभयो, गर्नु। ल ध्यान दिनुहोस् त, यसमा एउटा डट छ, यसमा दुईवटा, यसमा दुईवटा, मतलब डटको त गेम भइरहेको छैन, अरू केही भइरहेको छ। अब केही भइरहेको छ, अरू भइरहेको छ। ध्यान दिनुहोस् त, 1 2 3 वटा लाइन छ, ओके सर। यो 1 2 3 4वटा लाइन बनेको छ, 1 2 3 4 चारवटा लाइनले बनेको छ, 1 2 3 4 5 6 छवटा लाइनले बनेको छ। अब यसको आधारमा मात्र एन्सर नदिनु होला, यसको भित्रको पनि त इज्जत गर्नुपर्छ न हामीलाई। ओके, डट यसमा कतिवटा छ त मास्टर? एकवटा छ, यसमा दुईवटा डट छ, यसमा दुईवटा डट छ, यसमा कतिवटा? पाँचवटा डट छ, ठिक छ। ओके, अब हामीले के यसमा हेर्न सकेछौँ? यसमा फरक कति आइरहेको छ? 3बाट 1 घट्यो भने 2, 4बाट 2 घट्यो भने 2, 4बाट 2 घट्यो भने 2, यसमा 6बाट 5 घट्यो भने 1। फरक यी दुवैको फरक निस्काउँदाखेरि हामीले कति पायो? 2 2 2, तर यहाँ 1 भने यो क्या भयो? हाम्रो फरक चित्र भयो, भयो, भयो। यसलाई गर्नुहोस्, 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 गर्नुभयो। ल ध्यान दिनुहोस् त, यो कोलुममा, मतलब नेपालीमा भन्नु भने लहरमा, नेपालीमा भन्दाखेरि लहरमा, ठिक छ। ल यो लहरमा एकवटा डट, यसमा दुईवटा डट, यसमा तिनवटा डट, यसमा चारवटा डट, यसमा पाँचवटा डट। ओके, यसमा गर्नुहोस्, यसमा पनि एकवटा डट, दुईवटा डट, तिनवटा डट, चारवटा डट, पाँचवटा डट भयो। यसमा हेर्नुहोस्, 3 2 पाँचवटा डट, यसमा चारवटा डट, यसमा तिनवटा डट, यसमा दुईवटा डट, यसमा एकवटा डट। ओके, तर यसमा ध्यान दिनुहोस्, पाँचवटा डट, 1 2 3 चारवटा डट, यसमा 1 2 दुईवटा डट, यसमा 1 2 तिनवटा डट, यसमा एकवटा डट। अब तपाईँले भन्नुहोस् कुन छ यसमा फरक? सबलाई हेरियो कि सर यहाँ फरक आइरहेको छ, सबैमा के छ? क्रमशः 1 2 3 4 5 यसरी क्रमशः गएको छ नि। तर यसमा हेर्नुहोस् त 1 3 2 4 5, यो हाम्रो फरक भयो। के बुझ्नुभयो कि बुझ्नु भएन? यसको स्क्रिनसट लिइहाल्नुहोस्, अप्सन डी। नाइस। ल गर्नुहोस् त, यसलाई प्रयास गर्नुहोस् त अलिकति। अब क्वेसनको लेभल बढिसकेको छ, जे तपाईँ सोच्नुहुन्छ त्यो नहुन पनि सक्छ, तपाईँको लजिक मेबी गलत पनि हुन सक्छ। अब ध्यान दिनुहोला राम्ररी, ठिक छ। ल के भइरहेको छ? यो चित्र जस्ताको त्यस्तै के भइरहेको छ? सेड भइरहेको छ, छाया पारिदिरहेको छ। यो चित्रलाई उल्टाइएर छाया पारिदिरहेको छ, यो चित्रलाई छाया पारिएको चित्रलाई उल्टाएर राखिदिएको छ, यो चित्रलाई उल्टाएर छाया पारिदिएको छ। भने सबको एन्सर पहिला आउँछ कि मास्टर यो सही एन्सर हो, किनकि यो चित्रलाई यहाँ उल्टा पारिएको छ, उल्टा मतलब सेट गरिएको छ, यो चित्रलाई उल्टा गरेर सेट गरिएको छ। यसमा माथितर्फको सेट छ, सबमा तलतर्फ सेट छ, यसमा माथितर्फको सेट गरिएको छ। यो त एकदम सही यही छ, तर तपाईँको एन्सर छ जुन गलत दिनुभयो। हेर्नुहोस् कसरी, ध्यान दिनुहोस् त, यो चित्र जस्ताको त्यस्तै राखेर सेट गरिएको छ। बाँकी ध्यान दिनुहोस्, बाँकी ध्यान दिनुहोस्।
सेड एक्ज्याक्टली यो क्वेसनमा सेड होइन, मतलब कलर गरिएको छ, पेन्ट गरिएको छ, ठिक छ। तर मैले त्यति पेन्ट गर्नभन्दा पहिला म सेड गरिदिएको छु, ठिक छ। ओके ओके, ल हेर्नुहोस्, यो चित्र जस्ताको त्यस्तै ल्याएर यहाँ सेट गरिएको छ। तर हेर्नुहोस्, यो चित्रलाई उल्टो गरेर सेट गरिएको छ। यो जुन सेडेड छ त्यसलाई उल्टो गरेर मतलब व्हाइट मतलब सेडिङ हटाइदिएको छ, मतलब पेन्टिङ हटाइदिएको छ। यो पेन्टिङ छैन भने यहाँ सेट भइरहेको छ। यसलाई के भइरहेको छ म बताइरहेको छु। पहिला भइरहेको चित्रलाई उल्टो के भइरहेको छ, उल्टो भइरहेको छ। चित्र यहाँ उल्टो भएको छ, यहाँ पनि उल्टो भएको छ, यहाँ पनि उल्टो भएको छ, ठिक छ। ओके, अथवा यसलाई वाटर इमेज पनि भन्न सक्छौँ हामीले, ठिक छ। उल्टो भएको छ, म उल्टो भनिरहेको छु, ठिक छ। ओके, साथमा के भइरहेको छ, चेन्ज भइरहेको छ, कलर मानिलिउँ कलर छ भने चेन्ज गरिदिरहेको छ, ठिक छ। जो व्हाइट छ त्यसलाई ब्ल्याक गरिदिइरहेको छ, जो ब्ल्याक छ त्यसलाई व्हाइट गरिदिइरहेको छ, व्हाइट छ भने ब्ल्याक, कलर चेन्ज भइरहेको छ। यसको लजिक तपाईँले यो दिनुहुन्छ कि एउटा त चित्रलाई उल्टो गरिदिइरहेको छ अनि कलरलाई चेन्ज गरिरहेको छ, व्हाइट ब्ल्याक, ब्ल्याक त व्हाइट, व्हाइट त ब्ल्याक, ठिक छ। तर यसमा हेर्नुहोस्, चित्र जस्ताको त्यस्तै छ, चित्र जस्ताको त्यस्तै छ, ठिक छ नि। हो, के तपाईँहरू रोकेर यसलाई प्रयास गर्नुभयो? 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 ल, यहाँ फोकस गर्नुहोस्, यसमा के भइरहेको छ। सबभन्दा एउटा सेडेड भएको चित्र त्रिभुज छ, त्यसभन्दा बाहिर दुईटा फरक चित्र छ। यसमा एउटा वर्ग छ, त्यसको पछि पनि एउटा वर्ग छ, त्यसपछि एउटा त्रिभुज छ। Okay, nice. यसमा त फरक कुरा भइरहेको छ। यसमा 1 2 3, ल फस्यो हाम्रो एन्सर। ध्यान दिनुहोस्, एउटा दुईटा तिनवटा चित्र छ, एउटा दुईटा तिनवटा चित्र छ, एउटा मात्र दुईवटा मात्र चित्र छ। यो जुन सेट भएको छ त्यो त त्रिभुजको भित्र भएको छ। ओके, एउटा दुईटा यो तिनवटा चित्र छ। हामीले के भन्न सक्छौँ कि बाँकी तिनजनामा के कतिवटा चित्र छ, तिनवटा चित्र छ। यसमा कतिवटा चित्र छ त दुईवटा चित्र छ। ओके ओके ओके, ल भने यसलाई भयो हाम्रो यो सही एन्सर छ। ओके, यसमा गर्नुहोस् त, यसमा के भइरहेको छ, यसमा के भइरहेको छ, गर्नुभयो गर्नुभयो गर्नुभयो। ल यहाँ ध्यान दिनुहोस् त, आपसको अपोजिट मतलब एकअर्काको विपरीतमा के छ, सेम छ। यसमा पनि सेम छ। ओके, यसमा पनि एकअर्काको विपरीतमा डट छ भने एकअर्काको विपरीतमा 3 छ। ओके, अरू यहाँ हेरौँ, यसमा पनि एकअर्काको विपरीतमा 3 3 छ, यसको एक अर्काको विपरीतमा डट डट छ, यसको एकअर्काको विपरीतमा के छ, डट डट छ। ओके ओके ओके, अनि यहाँ ध्यान दिनुहोस् त, के छ, 3 को 3 छ। Okay nice. तर यहाँ भइरहेको छ 3 को अपोजिटमा, 3 को विपरीततर्फ के 3 छ, छैन, यसमा पनि छैन। मतलब यसले के गुण हेरायो, फरक गुण हेरायो। यो हाम्रो सही एन्सर छ। हामीले यसमा के भन्छौँ कि विपरीतमा सेम चित्रहरू छ, सेम चित्र अथवा सेम एलिमेन्ट भनिदिनुहोस्, सेम एलिमेन्ट्स छन्। बुझ्नुभयो? विपरीतमा के छ, सेम एलिमेन्ट छ, विपरीतमा के छ, सेम एलिमेन्ट छ, विपरीतमा के छ, विपरीतमा के छ, सेम एलिमेन्ट छ, ठिक छ। तर यसमा विपरीतमा के छ, सेम एलिमेन्ट छैन भने यो भयो हाम्रो सही एन्सर। ओके, ल यसलाई गर्नुहोस् त, अप्सन डी। ल यसलाई गर्नुहोस् त, गर्नुहोस् गर्नुहोस् गर्नुहोस्, भयो भयो। ल ध्यान दिनुहोस् त, यो के भइरहेको छ, यो एन्टी क्लकवाइज। अब यसमा क्लकवाइज एन्टी क्लकवाइजमा बुझाउँदै बुझाउँदै मास्टर बुझाइदिनुहोस्। यहाँ ध्यान दिनुहोस्, यहाँ 12 हुन्छ, यो यहाँतर्फ आउँछ भने क्लकवाइज यतातर्फ गइरहेको छ, मतलब एन्टी क्लकवाइज, एन्टी क्लकवाइज। यो पनि यसरी घुमेर आइरहेको छ, मतलब anti clockwise, anti clockwise, anti clockwise. यसमा ध्यान दिनुहोस् त, 12बाट यहाँ जाँदाखेरि क्लकवाइज, तर यहाँबाट घुमेर आइरहेको छ, मतलब यो पनि एन्टी क्लकवाइज, यहाँबाट यो पनि यस्तै छ भने एन्टी क्लकवाइज, ठिक छ। यो घुमेर हेर्नुहोस् त, 12 1 2 3 यसरी आउँछ, तर यो त उल्टो छ, एन्टी क्लकवाइज, मतलब घडीको सुईको विपरीततर्फ। ओके ओके, ल सबभन्दा एन्टी क्लकवाइज छ, मतलब यसले त केही भनिरहेको छैन। यसमा हेर्नुहोस् त, मिनटबाट घन्टामा क्लकवाइज, मिनटबाट घन्टामा क्लकवाइज, मिनटबाट घन्टामा क्लकवाइज, मिनटबाट घन्टामा आउँदाखेरि क्लकवाइज, मतलब यसले पनि केही भनिरहेको छैन भने यसले केही त भनिरहेको छ, केही त भनिरहेको छ। यहाँ पर्पेन्डिकुलर मतलब 90 डिग्री, पर्पेन्डिकुलर मतलब 90 डिग्री, यहाँ पनि बनिरहेको छ के पर्पेन्डिकुलर मतलब 90 डिग्री। तर यहाँ मिनटको सुई र घन्टाको सुईमा के बनिरहेको छ, 90 डिग्रीभन्दा बढीको एङ्गल बनिरहेको छ। यसमा के बनिरहेको छ, 90 भन्दा बढीको एङ्गल बनिरहेको छ। अब यसलाई गर्नुहोस् त, 1 2 3 1 2 3 1 2 3 1 2 3, बस। यसमा त नम्बर बराबर छ, नम्बर अफ लाइन बराबर छ, बराबर छ। त के त्यही वाला लजिक यहाँ पनि लागिरहेको छ? मास्टर लागिरहेको छ, 90 डिग्री, 90 डिग्री, 90 डिग्री।
तर यसमा कहाँ छ 90 डिग्री? दुईवटा लाइनको बिचमा 90 डिग्री छ? छैन। यहाँ हेर्नुहोस् कसरी हुन्छ, 90 डिग्री, 90 डिग्रीभन्दा बढी नै छ। यहाँ हेर्नुहोस् सेम त्यस्तै छ, यहाँ पनि 90 डिग्री 90 डिग्रीभन्दा बढी नै छ। भने एउटा यो चित्र छ जसमा 90 डिग्रीको एङ्गल बनिरहेको छैन भने यही हाम्रो सही एन्सर भयो मेरो प्रियजनहरू। यसलाई गर्नुहोस्, गर्नुभयो गर्नुभयो गर्नुभयो। ल यसमा त अर्धगोला छ, पूर्ण गोला छ, त्रिभुज छ, त्रिभुज छ, मतलब यो चित्रहरूले त जवाफ हाम्रो दिइरहेको छैन, पक्कै यसको भित्रको चित्रहरू, बिचको चित्रहरूले जवाफ दिन्छ हामीलाई, ठिक छ। यो त पूर्ण यस बनेको छ, यसमा यस, यसमा पनि यस छ, तर यसमा पनि यस छ। यहाँ हेर्नुहोस्, यो यस जस्तो तपाईँहरूलाई लागिरहेको होला कि मास्टर यसरी गरिदियो भने यो पनि त यसै छ, होइन। यहाँ हेर्नुहोस्, यो पूर्ण बिचबाट बनिरहेको छ नि, राम्ररी यस बनिरहेको छ बिचमा। यहाँ ध्यान दिनुहोस् त, यो पुरै यस बनिरहेको छ, यो पनि यस बनिरहेको छ, तर यो यस बनेको जस्तो हेर्दैछ। यहाँ ध्यान दिनुहोस् त, यहाँ ध्यान दिनुहोस् त, यो यहाँबाट एउटा निस्काइदिएको छ, यहाँबाट एउटा निस्काइदिएको छ, मतलब यो हाम्रो सही एन्सर भयो। ल यसलाई स्क्रिनसट गर्नुहोस् त, अप्सन डी। ल यो आइसक्यो तिनवटा अर्को गजबको क्वेसन्सहरू, ठिक छ। ल रोकेर प्रयास गर्नुहोस् तपाईँहरू, पहिला रोकेर तपाईँहरूले प्रयास गर्नुहोस्, त्यसपछि म गराइदिन्छु। गर्नुभयो गर्नुभयो। ल यहाँ के भइरहेको छ, दुईवटा रेखा छ, यसमा पनि दुईवटा त्यस्तै रेखा छ, ओके। त्यसपछि यो पनि दुईवटा रेखा छ, त्यसपछि दुईवटा अर्को रेखा छ। त पक्कै रोटेसन त भइरहेको छैन नि। यहाँबाट त यो चित्र बनाउन हामीले सक्दै सक्दैनौँ, यसबाट यो पनि चित्र बनाउन सक्दैन, रोटेसन त भइरहेको छैन, रोटेसन त भइरहेको छैन। ओके ओके ओके। ल भने हामीहरूले के गर्छौँ, रोकेर रोकेर प्रयास गर्नुभयो तपाईँहरूले। ल यहाँ ध्यान दिनुहोस्, यहाँ ध्यान दिनुहोस्, यहाँ ध्यान दिनुहोस्, अनि यहाँ ध्यान दिनुहोस्। के भइरहेको छ कि एउटा ठुलोवाला एउटा सानोवाला को यो जुन छ नि आधी एरो आधी एरो के छ, एकातर्फ फर्केको छ, ठिक छ। यसमा एउटा ठुलोवाला र एउटा यो सानोवालाको के छ, एकातर्फ फर्केको छ। यो सानोवाला र यो ठुलोवालाको आधी एरो एकातर्फ फर्केको छ, तर यो एउटा ठुलोवाला र यो सानोवालाको हेर्नुहोस् त विपरीतमा आयो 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 आयो, ठिक छ ठिक छ ठिक छ भने यही हाम्रो सही एन्सर आयो। ल यसलाई गर्नुहोस् गर्नुहोस् मेरो प्रियजनहरू, जनता जनार्दन, भोट दिनुहोला होइन, लाइक गर्नुहोला, सब्सक्राइब मार्नुहोला, फलो गर्नुहोला, कमेन्ट गर्नुहोला डाउट भएमा, ठिक छ। मास्टर भिखमङ्गा भनिहाल्नुभयो, के गर्नु भन्नमा नि लाज लाग्छ के, तपाईँहरूलाई आफैले गर्नुपर्ने हुन्छ त्यो कुरा, लाज लाग्छ मलाई के। लाइक गर्नुहोस्, सब्सक्राइब मार्नुहोस्। ल गर्नुभयो गर्नुभयो। ल यसमा के छ, दुई बराबर भागमा बाँडिएको छ, यो पनि दुई बराबर भागमा बाँडिरहेको छ, तर दुईवटा लाइनले यो दुई बराबर भागमा बाँड्दैछ, दुईवटा लाइनले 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 चार भाग। ल यहाँ ध्यान दिनुहोस्, यसमा कतिवटा लाइन छ, दुईवटा लाइन छ। यसमा कतिवटा लाइन छ, एउटा दुईवटा लाइन छ, यसमा दुईवटा लाइन छ, तर यहाँ फोकस मान्नुहोस्, यसमा एउटा मात्र लाइन छ। हाम्रो सही आन्सर ए हो, ठिक छ। ल यसलाई गर्नुहोस् तपाईँहरू। ल भयो, रोकेर ट्राई गर्नुभयो। ल यहाँ हेर्नुहोस्, यो चित्रमा सानो ठुलोमा नगर्नुहोला कि यो सानो छ त्यो ठुलो छैन, यो मैले बनाउँदाखेरि कुनै सानो कुनै ठुलो बन्या होला, ठिक छ। ल यो के छ, मास्टर बाहिरतर्फ, यो यतातर्फ, यो यतातर्फ, यो तलतिर। ओके, यसको मुख यता, यसको मुख उता, यसको मुख अप, यसको डाउन, ठिक छ। यो दायाँ, यो माथि, यो बायाँ, यो तल, यो तल, यो माथि, यो दायाँ, यो फेरि तल। ओहो हो हो ओहो हो, के मेरो प्रिय जनताहरू, के बुझ्नुभयो तपाईँहरू? यो हेर्नुहोस्, यो तल त यो माथि, यो दायाँ त यो बायाँ, यो बायाँ त यो दायाँ, यो माथि त यो तल, यो दायाँ भने यो बायाँ, यो छ तल त यो छ माथि, ठिक छ। अनि यसमा ध्यान, दुई दुईजना एउटै दिशामा फर्केको छ, दुई दुईजना एउटै दिशामा फर्केको छ। बाँकी सब के छ, फिगर डी बाहेक अरू सबै फरक फरक दिशामा, फरक फरक दिशामा फर्केको छ, फर्केको छ। ठिक छ नि, बुझ्नुभयो, बुझ्नुभयो। ल option B, option C and option D। ल यो आइसकेको तिनवटा गजब गजबको प्रश्न तपाईँहरूको लागि ल्याइदियोमा। पहिला तपाईँ यसलाई गर्नुहोस्, ठिक छ, पहिला यसलाई गर्नुहोस्, त्यसपछि अडियो क्वेसन्सहरू सुरु गर्नु। पहिला यसलाई गर्नुहोस्, अलिकति कम्प्यारेटिभली यो इजी छ तपाईँहरूको लागि। गर्नुभयो, गर्नुभयो। ल यसमा हेर्नुहोस् त पाँचवटा लाइन छ त पाँचवटा डट छ, 1 2 3 4 5, त पाँचवटा डट पनि छ, 1 2 3 4 चारवटा डट पनि छ, 1 2 3 4 चारवटा डट पनि छ, 1 2 3 4 5 6, छवटा लाइन छ भने छवटा डट पनि छ। मतलब यसले त हाम्रो एन्सर दिइरहेको छैन, यहाँबाट त हाम्रो एन्सर प्राप्त भइरहेको त छैन। छवटा लाइन भने छवटा डट पनि छ। के गर्ने अब, के गर्ने अब, अलिकति यताउति हेरौँ त के भइरहेको छ। यो पनि भुजा जुन छ नि लाइन साइड, यो साइड छ, यहाँ छ, यो पनि साइडमै छ, यो पनि साइडमा छ, साइड साइड। तर यसमा हेर्नुहोस् यो कुनामा छ, यो कुनामा छ, कुनामा छ। अरू अरूमा हेर्नुहोस् साइड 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 साइड, ठिक छ। यो पनि साइडमै छ, यो साइडतर्फ नै छ, यो पनि साइडतर्फ नै छ, यो पनि साइडतर्फ छ। तर यो एउटा भाइ साहबहरू के छ त कुनामा छ। यही हाम्रो सही एन्सर भयो। गर्नुभयो, गर्नुभयो, यसलाई गर्नुहोस्, ठिक छ। ल यसलाई गर्नुहोस् त मेरो प्रिय साथीहरू। ल यो अलिकति नराम्रो लाग्यो, यस्तै गर्दैन। ल यसलाई गर्नुभयो, गर्नुभयो, यसभन्दा पहिले यसलाई गर्नु, ठिक छ। ल के भइरहेको छ, तिनजना दुईजना, तिनजना दुईजना, तिनजना दुईजना, तिनजना दुईजना रोटेसन गरिरहेको त। यसलाई रोटेट गर्दा यो त बन्दै बन्दैन, किनकि यो यसभन्दा यहाँ रोटेट गर्दाखेरि यो त तिनवटा तलतर्फ जानु पर्यो। हेर्नुहोस् त यो त बनिरहेको छैन। यसलाई रोटेट गरेर यो बन्न सकिरहेको छ छैन, छैन। किन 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 ध्यान दिनुहोस्। यसमा क्रसको चिन्ह छ त यसमा एकछिन यसैमा चेक गरौँ न त। यसमा क्रसको चिन्ह छ, यसमा पनि क्रसको चिन्ह छ, तर यसमा के छ, यो लाइनसँग आएर जोडिएर एउटा प्लसको चिन्ह छ। तर यसमा हेर्नुहोस् त कसैमा योबाट लाइन आएर प्लस चिन्ह बनिरहेको छ छैन। ओके, सो हाम्रो यहीँ हाम्रो सही एन्सर आयो, ठिक छ। यहाँ ध्यान दिनुहोस् यसमा के भइरहेको छ, यो लाइन जुन आइरहेको छ नि यहाँ, यो यहाँसम्म आएर यो प्लस बनाइदिइरहेको छ। तर हेर्नुहोस् त कसैमा गएको छ भित्र, गएको छ भित्र, गएको छ भित्र, छैन। सबमा क्रसको चिन्ह छ, यसमा प्लसको चिन्ह छ, ठिक छ। यो हाम्रो सही एन्सर आयो। अब यसलाई गर्नुहोस् तपाईँहरू मेरो प्रिय जनताहरू, मलाई भोट गर्ने पछि प्रधानमन्त्री बन्नलाई मास्टर के गर्ने, ओझा सरको भिडियो हेरेर यस्तै आइहाल्छ क्या। ल के भइरहेको छ यो कुनाबाट, ओके दुईवटा डट एउटा सेडिङ, दुईवटा डट एउटा सेडिङ, दुईवटा डट एउटा सेडिङ, दुईवटा डट अनि एउटा सेडिङ, डिङ डिङ भने यसमा भइ के रहेको छ, के यसमा घुमाउन सकेर यसमा त अरू केही त डिफ्रेन्सेस हेर्न सकिरहेको छैन, तपाईँहरू हेर्न सक्नु भइरहेको छ छैन। ओके ओके ओके, एउटा डट क्लकवाइज, एउटा एन्टी क्लकवाइज, हेर्नुहोस् त एन्टी क्लकवाइज जुन नजिकमा छ त्यसलाई हेरिरहेको छ एन्टी क्लकवाइज, यो पनि एन्टी क्लकवाइज, अनि यो पनि के डटबाट यहाँ जान छ, यसमा क्लकवाइज हेर्दैछ, क्लकवाइज, ओके ओके, यसमा क्लकवाइज हेर्दैछ। त एकछिन अरू अरू कुरा यसमा त यसरी हेर्दाखेरि डट पछिको सेडिङ जुन छ नि नजिकको डट र सेडिङ, डट र सेडिङ, डट र सेडिङ, डट र सेडिङ, त यो तिनजनामा त एन्टी क्लकवाइज आइरहेको छ, तर यसमा क्लकवाइज आइरहेको छ। तर अर्को कुनै कुरा हेरिलिरहेको छु, अरू केही त भइरहेको छैन नि। पहिले एकपटक यताउति गरिदिरहेको छु, जब क्लकवाइजमा मिलिरहेको छ भने यस्ता उति गरेर यसलाई हामीहरूले यसलाई यहाँ घुमाउँदाखेरि त यो बनिहाल्छ। हेर्नुहोस् त यसलाई यसरी घुमाउँदाखेरि यो वाला माथि आयो, यो माथि गयो, अनि यो यतातर्फ तल आयो। यहाँबाट यो त बनिरहेको छ कि यहाँबाट यो बनिरहेको छ। ओके, यसलाई नै यहाँ बनाऊ, ठिक छ। यसलाई कहाँतर्फ लाग्नु छ, तलतिर। यसलाई तलतिर लग्छौँ भने यो तलतिर लग्छौँ त यो कुनामा आइहाल्छ, एकदम आइहाल्छ। यो यतातर्फ गइरहेको छ, एकदम गइरहेको छ। तर के ऊ आइरहेको छ, के ऊ आइरहेको छ छैन। यहाँ ध्यान दिनुहोस्, यसलाई जब हामीहरूले यसलाई हामीले यो जस्तो यो माथितर्फ छ नि सेडिङवाला भाग माथितर्फ, त्यसलाई माथितर्फ जब लग्छौँ हामीले, यसलाई माथितर्फ लग्छौँ त यो वाला यतातर्फ आउँछ नि, तर त्यसको उल्टोतर्फ छ। त यो घुमाउँदा पनि भनिरहेको छ कि यो नै फरक छ। अनि यसरी डट र यो सेडिङ भागलाई हामीले हेरिरहेको छौँ, नजिकमा भएको छ नि डट र सेडिङ भाग, त यो एन्टी क्लकवाइज छ, डट र सेडिङ भाग एन्टी क्लकवाइज छ, डट एसेन्डिङमा एन्टी क्लकवाइज छ, तर यहाँ हेर्नुहोस् त यो क्लकवाइज छ, 9 10 11 12 यो त क्लकवाइज छ नि, यही सही एन्सर छ। ठिक छ, अब अगाडि जाउँ। कहाँ छ मेरो? गर्नुभयो। ल के भइरहेको छ? यहाँबाट आउँदाखेरि दुईवटा सी माथितिर एउटा तलतिर, यो दुईवटा सी एकातर्फ र यो त्यसको विपरीतर्फ, दुईवटा सी एकातर्फ, यो हे यसमा त सबैमा त्यस्तै भइरहेको छ, मतलब एलिमेन्ट त सबमा सेम छ, सी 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 नै छ। ओके, भने यसमा रोटेसन भइरहेको छ होला। हेरौँ के योबाट यो आइरहेको छ, यसलाई जब हामीहरूले यो कहाँ आउनु पर्यो, यतातर्फ आउनु पर्यो, यसलाई घुमाएर त यो यसरी घुमाएर ल्याउँदाखेरि यो त बनिरहेको छैन, यहाँबाट यो त बनिरहेको छैन। यसलाई हेरौँ त, यसलाई घुमाएर कहाँतर्फ, यो उतातर्फ जानु पर्यो नि त, यसलाई घुमाएर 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 यसरी ल्याउँदाखेरि यो घुमेर सी यतातर्फ आइरहेको छ एकदम, त यो त जसरी यो जस्ट यसको यसरी भइसकेको छ, त यो पनि घुमेर यो पनि सी मिलिरहेको छ। यो यहाँ आएको छ, यहाँ उल्टोतर्फ आइहाल्छ, योबाट यो बनिरहेको छ, एबाट सी त बनिरहेको छ। अब यसलाई यहाँ घुमाएर हेरौँ त के भइरहेको छ कि छैन। एकदम बनियो त एकदम सिम्पली बनिरहेको छ। यो त माथि जानु पर्यो नि, यसरी घुमाउनुहोस् त, यो तल आयो, यो माथि गयो, यो यता आयो, यहाँबाट यो पनि बनिरहेको छ, तर यो बनिरहेको छैन कुनैबाट। यसलाई पनि घुमाएर हेर्नुहोस् नि, यसलाई यसरी सिधा गर्नुहोस् त, यसरी यो यता आइरहेको छ, त सी त यता छ, तर यो सी यतातर्फ आउनु पर्यो, त्यो यो यसमा छैन। मतलब यो हाम्रो सही एन्सर भयो ACD। यो घुमाएर एक प्रकार पूर्ण चित्र बनिरहेको छ, तर यो बनिरहेको छैन। यसलाई हेर्नुहोस्, भयो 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 भयो। यसमा पनि चित्रहरू त सेमै जस्तो लागिरहेको छ, एउटा यसमा पनि एउटा सेम दिशातर्फ छ, यसमा पनि सेम दिशातर्फ छ, यसमा पनि एउटा सेम दिशातर्फ छ, एउटा फरक यस जस्तो यस जस्तो यस जस्तो उल्टो यस जस्तो यस सबैमा छ। ओके, तर थर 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 यस्तै मलाई हेरियो कि अप्सन डी लागिरहेको छ। किन? किनकि यहाँ ध्यान दिनुहोस् त, यो यस जुन छ यसरी एउटा यस छ यसरी, ठिक छ, एउटा यस यसरी छ, राइट। यस्तै अलिकति रोटेट भएर घुमेर एउटा यसरी यहाँ छ, फेरि यहाँ आउँदाखेरि फेरि सिधै उल्ट, मतलब कि यो जुन छ नि ठाडो, ठाडो भन्छ यसलाई, ठाडो उल्टो यस छ, यहाँ ठाडो उल्टो यस छ, अलिकति यो अलिकति ढल्केको ढले ढले भएको एउटा यो यस छ। तर यहाँ ध्यान दिनुहोस्, यो उल्टो यस छैन, यो सिधा यस छ, यसरी नै छ, यो वाला यसरी नै छ। हेर्नुहोस् त यो वाला यस, यो त हामीहरूले यसरी यो यसलाई नि यसरी उल्टा बनेको छ घुमाएर, यो यसलाई यो अलिकति ठुलो बनाइदियो, यस्तो यसलाई नि अलिक ढल्काउँदाखेरि यो बन्छ हो। त यो तिनवटा के छ, एक प्रकारको यस छ जुन यो त दुवै सेमै छ, यो अलिकति ढल्केको छ, मतलब यी तिनजना आपसमा घुमेर बनाइएको छ, तर यो एउटा फरक छ, मतलब अप्सन डी हाम्रो सही एन्सर आयो। ल अब गर्नुहोस् त तपाईँहरू यो क्वेसनलाई, गर्नुभयो गर्नुभयो गर्नुभयो। यसमा पनि के भइरहेको छ, एउटा सेडेड एउटा white, shaded white shaded white shaded white shaded white, ठिक छ। ओके, त्रिभुज यो त्रिभुजहरू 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 सबै एलिमेन्ट सेम छ, मात्र यताउति भइरहेको छ, मतलब पक्कै हामीले हेरिहाल्यो कि रोटेसन भइरहेको होला। ल यसलाई अलिकति अब घुमाएर यहाँ लाँदाखेरि यो बन्छ, यहाँबाट यो जाँदा बनिरहेको छ, यहाँबाट घुमाएर लग्दाखेरि यो बनिरहेको छ, एकदम यो बनिरहेको छ, यो अलिक तल आइरहेको छ, यो यता आइरहेको छ, एबाट त बी बनिरहेको छ। सीलाई हेरौँ त। ओके, ल यसैले यहाँबाट घुमाएन, एउटा चित्र यो छैन कि ए घुमेर सी बन्नु पर्यो, बीबाट पनि सी बन्नु पर्यो, यो तिनवटा चित्र एक हिसाबले घुम्नु पर्यो, ठिक छ नि। बीबाट पनि सी घुमाउँदा यो बन्न सक्छ जस्तो मलाई हेरियो। यहाँ ध्यान दिनुहोस् त, यो वाला माथि गएको छ भने यो के आइहाल्छ तल, हेर्नुहोस् त यो त बनिरहेको छ। यहाँबाट पनि हेर्दाखेरि यसलाई घुमाएर यो बनिरहेको छ। ओके, यो बनिरहेको छ कि छैन, यसलाई ध्यान दिनुहोस्, यो यतातर्फ आएको छ नि, एरो यतातर्फ आएको छ त, अनि यसलाई घुमाएर अलिकति यहाँ घुमाउनुहोस् त, यसलाई यसरी घुमाउनुहोस् त, यो माथि जानु पर्यो। ओके, मतलब एबिसी घुमाएर बनिरहेको छ तर डी बनिरहेको छैन, बुझ्नुभयो? ल यसलाई स्क्रिनसट गर्नुहोस्। यो आयो दुईवटा अर्को नयाँ प्रश्नहरू, गर्नुहोस् त, चित्र बनाउँदा बनाउँदै ल गर्नुभयो गर्नुभयो गर्नुभयो। ल यो छ के त फिगर क्लासिफिकेसनको क्वेसन छ, यदि यस्तो क्वेसन आयो फिगर क्लासिफिकेसनमा, सबभन्दा पहिला क्यापिटल लेटर, स्मल लेटर र नम्बर दिएको छ भने पहिला चेक गरिहाल्नु होला कि यो सबैमा सेम त छ, त्यसपछि हेर्नु होला कि यताउति के भइरहेको छ कि छैन, ठिक छ। सबभन्दा पहिला हामीले हेरिहालिरहेको छौँ कि सबै एकअर्कामा त छ कि छैन। 1 2 3 यसमा छ, 1 4 5 6 एकदम छ, अनि 7 8 9 पुरै 1 देखि 9 सम्मको छ, ठिक छ। के 1 देखि 9 सम्म यहाँ छ, 1 2 3 4 5 6 7 8 9 यहाँ पनि छ, ओके। 1 2 3 4 5 6 7 8 7 8 9 यसमा पनि छ। 1 2 3 4 5 5 लगाइरहेको छैन, तर यहाँ दुईवटा रिपिट भइसकेको छ। यसमा 5 छैन, एउटा त यसमा 5 छैन, त्यसको साथ 2 रिपिट भइसकेको छ, यो फरक आयो, यही हाम्रो सही एन्सर छ। बुझ्नुभयो? यसलाई गर्नुहोस् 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 गर्नुहोस्। ल, यहाँ के भइरहेको छ, यो त्रिभुज उल्टो छ, यसको उल्टो भाग यहाँ छ, यो कुनामा छ भने यहाँ यो कुनामा छ, ओके, यसको उल्टो यहाँ पनि आइसकेको छ। यो पनि दुई भागमा यदि काटी हटाइदियो, काटेर हटाइदियो एकछिन एकैछिन, त्यो एकातर्फ यो एकातर्फ भइहाल्छ, एकदम भइहाल्छ मास्टर। ओके ओके ओके। ल, यसमा हेर्नुहोस् त, त्रिभुज एकअर्काको उल्टोतर्फ, डी एकअर्काको उल्टोतर्फ, यो पनि एकअर्काको उल्टोतर्फ, यो पनि यो कुनामा त यो कुना, ठिक छ, ओके ओके। यहाँ एकअर्काको उल्टोतर्फ, यो एकअर्काको उल्टोतर्फ, यो कुनामा त यो कुना, यसमा पनि, तर यहाँ ध्यान दिनुहोस्, यहाँ ध्यान, यो दुवै सेम दिशामा छ। एकमा पनि चेक गर्नुहोस्, त्रिभुज एकअर्काको उल्टोतर्फ, डी एकअर्काको उल्टोतर्फ, यो कुनामा त यहाँ यो कुनामा, ठिक छ, यो पनि काटिदियो भने एकअर्काको उल्टोतर्फ मतलब घुमेको हुन्छ यसरी, डी भने यहाँबाट यो डी, ठिक छ, ओके मास्टर। कहाँ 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 कमन आएन, यो हाम्रो खानदानको मान्छे छैन। हेर्नुहोस् त, त्रिभुज एकअर्काको उल्टोतर्फ, यो एकअर्काको उल्टोतर्फ, यो यतातर्फ भने यो यतातर्फ, यसमा सेम दिशातर्फ छ, यो हाम्रो सही एन्सर आयो। गर्नुहोस् त यसलाई नो के स्क्रिनसट गर्नुहोस् त। यो आइसक्यो हाम्रो तिनवटा फेरि नयाँ प्रश्नहरू, ठिक छ। ल गर्नुभयो, यसलाई रोकेर गरिहाल्नुहोस् त, एकपटक गरिहाल्नुहोस् त, यसलाई अलिक डाइरेक्ट नछोड्नुहोस्, यसलाई पहिला गर्नुहोस्, ठिक छ। Okay okay, shade white shade white shade shade white, okay, shade shade white shade, एकछिन एकछिन एकछिन, तपाईँहरूलाई म एउटा कुरा भनिदिएँ, यदि रेगुलर स्टुडेन्ट छ उहाँहरूलाई त थाहा छ कि मास्टर पुरै क्विज पुरै च्याप्टरलाई डिभाइड गरेर टाइप वाइजमा पढाउनुहुन्छ एकदम सिस्टममा, तर यो च्याप्टरमा मुख्यतः जुन टाइपहरू हुन्छ त्यसलाई मैले गराएपछि सब हरेक प्याटर्नको क्वेसनलाई डाइरेक्ट प्र्याक्टिसमा गराइरहेको छु, किनकि यसमा धेरै प्याटर्नहरू हुन्छ, ठिक छ नि, यसमा धेरै प्रकारको प्याटर्नहरू हुन्छ। त्यति प्याटर्न गराउँदाखेरि तपाईँ प्याटर्नमै नै के हुन्छ, अल्झिनुहुन्छ, ठिक छ नि। त्यसैले मैले के गरेँ, डाइरेक्ट यसमा एउटा कुरा एउटा फर्मुला मात्र तपाईँहरूलाई दिइदिएँ कि चारवटा होस् अथवा पाँचवटा होस्, जसरी सबैमा चारवटा छ, ठिक छ, ओके। त चारजनामध्ये तिनवटामा एउटा गुण के हुन्छ, अरे एकजना जुन छ नि एकजना अनयुजुअल हुन्छ, मतलब त्यसलाई हेर्ने बित्तिकै तपाईँलाई लाग्छ कि यो तिनजनामा त छैन, यो फरक छ, त त्यही हाम्रो सही एन्सर छ। यो च्याप्टर खासमा मतलब अनुसन्धानतर्फ छ नि, सुरक्षा निकायतर्फ उनीहरूलाई बढी के छ, फाइदाजनक छ। किन उनीहरूलाई त अनुसन्धान गर्नुपर्ने हुन्छ। हेर्नुहोस् तपाईँहरू सिआइडीमा के हुन्छ कि एक आम जनताले जुन कुरा हेर्न सक्दैन त्यो कुरा उनीहरूले हेरिहाल्छ कि उनीहरूको माइन्ड ट्रेन भइहालेको हुन्छ नि, कि केही अनि अलिकति अनयुजुअल कुरा हेर्ने बित्तिकै उनीहरूलाई छ यो यसरी कहाँ छ, यो सब यताउति त छैन, यहीँ किन छ, उनीहरूको माइन्ड ट्रेन्ड भइहालेको हुन्छ। हो, त्यस्तै यसमा पनि छ। तपाईँले मात्र यो कुरा फोकस गर्नु छ कि अनयुजुअल कुन छ, ठिक छ नि। अनि यसमा जब तपाईँले एकभन्दा बढी तपाईँले प्याटर्न बुझ्नुभयो कि यसमा यो पनि प्याटर्नले मिलिरहेको छ, यो पनि प्याटर्नले मिलिरहेको छ, त जसरी त्यसमा के गर्नु होला तपाईँहरूले अलिकति प्रायोरिटी कसलाई दिनु होला। यसमा त खास प्रायोरिटी त हुँदैन, खासमा हामीलाई हेर्ने बित्तिकै मोस्ट अफ the number क्वेसनमा के हुन्छ कि नम्बर जुन हुन्छ नि, नम्बर सबभन्दा पहिला प्रायोरिटीमा हामीले राख्छौँ, ठिक छ। त्यसपछि रोटेसन बुझ्नुहुन्छ नि कि क्लकवाइज एन्टी क्लकवाइज कुराहरू। त्यसपछि तपाईँ line of symmetry, vowel letters consonant, mirror image, water image जस्ताको सबै प्याटर्न्सहरूलाई तपाईँ गर्नु हो। ल यसलाई गर्नुहोस् त। त हेर्ने बित्तिकै मैले के हेरिहाल्यो कि 2 2 4वटा सेडेड छ, 3वटा व्हाइट छ, 3वटा व्हाइट छ, 1 2 3 4 4वटा सेडेड छ, 3वटा व्हाइट छ, ओके, 2 2 4वटा सेडेड छ, 3वटा व्हाइट छ, 3वटा व्हाइट छ र 3वटा सेडेड छ। अब हेर्नुहोस् त यसमा 6वटा मात्र एलिमेन्ट छ, यस्तै हामीले भनिदिन्छौँ कि यो सही एन्सर छ, ठिक छ। अनि यसमा तिनैमा के कमन छ कि 4वटा सेडेड छ, 3वटा व्हाइट छ, तर यसमा त्यस्तो छैन। ल यसलाई गर्नुहोस् त, यसलाई गर्नुहोस् त, भयो भयो भयो। पहिला त हामीले काउन्ट गर्छौँ एलिमेन्टलाई, 4 3 2 5वटा प्लस छ, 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 प्लसले त सब बराबर छ। 4वटा डट, 4वटा डट, 4वटा डट, 4वटा डट पनि छ। अन्त यहाँबाट त आइरहेको छैन, यहाँबाट आइरहेको छैन। तर के गरौँ हामीहरूले, के हेर्न सकिनु भइरहेको छ, यसको बिचमा डट छ, यसको बिचमा पनि एउटा डट छ, मतलब गोलो छ, डट छैन गोलो छ, यसको बिचमा पनि गोलो छ। तर यहाँ ध्यान दिनुहोस्, यहाँ के छ, यहाँ एउटा प्लस छ। के अरू कुनै छ प्याटर्न त छैन। प्लस प्लस प्लस, त्यसपछि अल्टरनेट अल्टरनेट, प्लस प्लस, त्यसपछि alternate alternate, plus plus. Okay, यहीँ छ, यहीँ छ, यहीँ हाम्रो अनयुजुअल कुरा छ। सब बिचमा प्लस छ, बाँकी सबको केन्द्रमा हेर्नुहोस्, सबैको केन्द्रमा के छ, गोलो छ, तर यसमा प्लस छ। बाँकी यसको अलावा हामीले त पहिले एलिमेन्ट हेऱ्यौँ, एलिमेन्टमा के छ, सबै बराबर नै छ, ठिक छ। यहीँ हाम्रो सही एन्सर भयो। अब यसलाई गर्नुहोस् त, हेर्नुहोस् यसको डाइरेक्ट एन्सर तपाईँलाई बताइदिइरहेको छु, किनकि यस्तो क्वेसन तपाईँहरूलाई डाइरेक्ट हेर्ने बित्तिकै पत्ता लगाउन सक्नुहुन्न, मतलब मोस्ट अफ the स्टुडेन्टले मतलब हेरिहाल्छ, तैपनि हुन्छ कि यो हुन सक्दैन, ठिक छ नि। ओके, ल यहाँ ध्यान दिनुहोस् के भइरहेको छ। यसको पहिलो जुन छ नि रो, यो सबै पनि माथि छ, यो पहिलो कोलम छ यो पनि सबै माथि छ। के यस्तो गुण यसमा छ, 3वटा तल एउटा माथि। यसमा हेर्नुहोस् त, 1 2 दुईजना माथि, 1 2 तल, यस्तो यो सबैमा पनि छैन। हो त यस्तो क्वेसनमा तपाईँले हेर्नुहोस्, मोस्ट अफ the स्टुडेन्टहरूलाई हेर्छ, तर त्यसलाई हुन्छ कि यो हुन सक्दैन, ठिक छ नि। सो हाम्रो यहीँ हाम्रो सही एन्सर छ, अप्सन ए नै हाम्रो के छ, सही अप्सन छ। यसको पहिलो कोलुम र पहिलो रोमा के छ, सबै सिधा सिधा छ। अर्को कुनै मलाई अनयुजुअल कुरा त हेर्न सकिरहेको छैन, किनकि चारवटा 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 चित्र सबैमा छ। यसरी यहाँ एउटा मिसिङ छ, यसमा पनि मिसिङ छ, यसमा पनि मिसिङ छ, यसमा पनि मिसिङ छ। बाँकी काउन्ट गर्दाखेरि 4 4 8 4 12 3 15, 4 4 8 4 12 3 15, 4 4 8 4 12 3 15, 4 4 8 4 12 3 15, सबैमा त नम्बर अफ एलिमेन्ट पनि बराबर छ भने यही हाम्रो सही एन्सर छ। सो यो थियो हाम्रो फिगर क्लासिफिकेसनको लास्ट क्लास, लास्ट पार्ट। अब तपाईँहरू गएर जुन बुक चाहे त्यो बुकमा प्र्याक्टिस गर्नुहोस् क्वेसन्सहरू। हस्, मलाई बिदा दिनुहोस्, फेरि भेट्छु भोलि नयाँ च्याप्टरको साथमा। प्रार्थना गर्नु होला कि भोलि म भेटिहाल्नुहोस्, ठिक छ। ओके, ल भने खुसी रहनुहोस्, खुसी बाँड्दै गर्नुहोस्। जय नेपाल।